पर्वत सदरमुकाम कुस्मा बजार र छिमेकी जिल्ला बागलुङको दक्षिण क्षेत्र जोड्ने मुलुककै अग्लो 166 मिटर उचाइ र 347 मिटर लम्बाइ भएको कुस्मा कैया झोलुङ्गे पुल दशैं अगाडि निर्माण कार्य सम्पन्न भएको हो। पुल निर्माण भएपछि गाउँमा नै सीमित हुने बागलुङको कैयामा उत्पादित विभिन्न कृषि फसलहरू बजारीकरणमा सहज भएको छ। बागलुङका 17 गाविसलाई जोड्ने गरी निर्माण भएको बलेवा कैया झोलुङ्गे पुलको निर्माण भएसँगै यस क्षेत्रका बासिन्दाको जनजीवनमा समेत सुधार आउन थालेको हो। पुल डोलीडारको आर्थिक तथा प्राविधिक सहयोगमा करिब 2 करोडको लागतमा निर्माण भएको हो। प्राविधिक रूपमा समेत सुरक्षित बनाउन 16वटा फलामे लट्ठा राखिएको पुल निर्माण समितिले जनाएको छ।
2 करोड रुपियाँ लगानीमा यो पुल सम्पन्न भएको छ र दैनिक 500 देखि 1000 जना मान्छेहरू यो पुलमा आवजावत गरिरहेका छन्। यो पुल त खास गाउँका मान्छेहरू आउने र गाउँमा उत्पादन भएका सामानहरू सदरमुकाम कुस्मामा आएर गाउँमा उत्पादन भएको वस्तुले बजार पाओस्, सहज बजार पाओस् भन्ने उद्देश्य र गाउँका मान्छेहरूलाई आवजावतमा सहजता आओस् भन्ने हिसाबले नै यो पुल निर्माण गरिएको थियो।
कालीगण्डकीको गहिरो खोजका कारण वारिपारीबाट कुस्मा जानलाई घन्टौंको पैदल यात्रा गर्नुपर्नेमा पुलका कारण 5 मिनटमै जान सकिने भएको छ। अहिले बलेवाका कृषकहरूले उत्पादन गरेको तरकारी, फलफूल तथा दुग्धजन्य उत्पादनको बजारीकरणले स्थानीयवासीहरूको क्रय क्षमता समेत बढेर गएको छ। पुलमा पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ बन्जी जम्प खेल सञ्चालन गर्ने तयारी भइरहेको छ। एभिन्युज टेलिभिजनका लागि सन्तोष थापा, पर्वत।